वुमेन्स एसिया कप 2024 का लागि नेपालले 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। यो पटकको वुमेन्स एसिया कप श्रीलङ्कामा हुँदैछ र 8 टिमले सहभागिता जनाउँदैछन्। ग्रुप एमा इन्डिया, पाकिस्तान, युएई सँगै नेपाल रहेका छन् भने ग्रुप बीमा श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्यान्ड रहेका छन्। ग्रुप बीको तुलनामा ग्रुप ए चाहिँ एकदम स्ट्रङ ग्रुप हो र नेपालले पाकिस्तान, इन्डिया र युएईसित गरेर 3टा म्याच खेल्नेछ। इन्डिया र पाकिस्तानले चाहिँ एसिया कपको लागि भनेर प्रिपरेसन सुरु गरिसकेका छन् र नेपालले न त राम्रो प्रिपरेसन गरेको छ न त राम्रो टिमसँग खेलेको छ। सो नेपालबाट धेरै अपेक्षा गर्नु चाहिँ हामी समर्थकहरूको चाहिँ गल्ती हो र नेपालले चाहिँ यदि राम्रो फाइट दिन सक्यो भने पनि त्यो चाहिँ एकदम राम्रो। र यसैबिच नेपालले आफ्नो 15 सदस्यीय टोली घोषणा गरिसकेको छ र 15 सदस्यीय टोलीमा को कोन पर्न सफल भए र के यो 15 सदस्यीय टोलीले इन्डिया, पाकिस्तान र युएई जस्तो टिमलाई हराउँदै सेमिफाइनल पुग्न सक्ला अथवा फाइनल पुग्न सक्ला, यस विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई फेरि साथ दिन नभुल्ला र च्यानल नयाँ छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन नभुल्ला। यहाँ रहेको छ नेपालको एसिया कप खेल्ने 15 सदस्यीय टोलीको नाम। इन्दु वर्मा क्याप्टेन ओभियसली, अनि रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल र यहाँ माथि भएका टप तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ नेपाललाई गेम जित्नको लागि। यदि तिनवटा चल्यो भने चाहिँ नेपालले गेम जित्यो, नत्र भने चाहिँ फिक्स हार्यो। अरूमा अलि भर कम हुन्छ कि जस रुबिना छेत्री, इन्दु वर्मा, सीता राणा मगरमाथि यो सबभन्दा हाइएस्ट भर हुने भने। सो तिनवटा चाहिँ चल्नै पर्छ यदि नेपालले जित्नु छ भने। यदि तिनवटा चल्दैन भने चाहिँ नेपालले अलि जित्न गाह्रै पर्छ र राम्रो स्कोर बनाउन पनि गाह्रै पर्छ। सो अनि बिन्दु रावल, अनि कविता कुँवर, पूजा महतो, कविता जोशी, कविता पनि दुइटै रहेछन्, र सम्झना खड्का, अनि काजोल श्रेष्ठ, अनि शबनम राई, राजमती ऐरी। अरे राजमती ऐरी भने त दिपेन्द्र सिंह ऐरीको बहिनी भने जस्तो लाग्छ मलाई यार, को है अलि चिन्न गाह्रो पऱ्यो। दिपेन्द्र सिंह ऐरीको बहिनी भने जस्तो लाग्थ्यो कसले चाहिँ, मैले न्युजतिर हेरेको थिएँ, राजमती ऐरी हो कि के ऐरी भन्ने पनि इन्टरभ्यू आएको थियो कि दिपेन्द्र सिंह ऐरीको बहिनी भनेर जस्तो न, सायद दिपेन्द्र सिंह ऐरीको बहिनी हुनुपर्छ यार। राजमती ऐरी भने त सायद ओ राजमती ऐरी मलाई त्यस्तो लाग्यो, दिपेन्द्र सिंह ऐरीको बहिनी हुनुपर्छ है। अनि ममता चौधरी,
अनि कार्तिका
मर्चनी, अनि रोमा थापा, अनि डोली भट्ट। र अलिअलि इङ्ग्लिस चाहिँ मेरो अलिक खराब छ, सो कुनैमा स्पेलिङ मिस्टेक भयो होला, त्यो चाहिँ एडजस्ट गर्नुलाई। र नेपालको यो रहेको छ 15 सदस्यीय टोलीको नाम र 15 सदस्यीय टोलीको नामको यसो हेर्दा चाहिँ नेपाल नयाँ र पुराना सबै खेलाडीहरू मिसाएको छ। र मैले यहाँ ठ्याक्क पहिलोचोटि सुने नाम चाहिँ को हो भन्दाखेरि ममता चौधरी, अनि कार्तिका, अनि रोमा थापा, अनि राजमती ऐरी पनि मैले पहिलोपटक सुन्दैछु त्यसमा त, हो कि नै। तर मैले त्यस्तो वुमेन्स त्यस्तो हुन्न नि त, वुमेन्स टिमको त्यस्तो धेरै म्याचहरू हुन्न नि त, सो त्यही भएर अलिक ठहराउनु चाहिँ गाह्रो पर्छ कि। को कोन हाइजेस्ट चिन्नु भने इन्दु वर्मा, अनि रुबिना छेत्री, अनि सीता मगर, अनि डोली भट्ट, अनि पूजा महतो, अनि कविता कुँवर। यिनलाई अलि धेरै खेल्ने भएर कि के भएर अलि धेरै चिनिन्छ हो कि नै। अलि अरू चाहिँ त्यस्तो नेपालको त्यति धेरै म्याच पनि हुन्न। यत्रो एसिसी वुमेन्स प्रिमियर कप खेले यत्रो महिनौ भइसक्यो, अहिलेसम्म म्याच गराएन क्यानले। अनि हामीले एसिया कपबाट के आशा गर्ने कि, अनि त्यही भएर अलिक चिन्न चाहिँ गाह्रै पर्छ। गाह्रो पर्छ भन्दा पनि नेपालको म्याच हुन्न, त्यही भएर त्यस्तो इन्दु वर्मा अनि रुबिना छेत्री जस टप टपलाई चाहिँ चिनिन्छ। त्यसपछि अरू चाहिँ फर्स्ट लगभग धेरै चाहिँ यहाँ 3-4वटा चाहिँ फर्स्टचोटि चाहिँ खेल्दैछन् होला। अब एसिया कप खेल्न जान्छ, अहिलेसम्म क्यानले एउटा पनि म्याच गराएको छैन, यो चाहिँ बेकार कुरा मलाई लाग्छ, यो चाहिँ बहुत बेकार कुरा हो। अनि हामीले समर्थकले चाहिँ जितेन या ऊ पाकिस्तानले जितेन, इन्डियालाई जितेन, युएईसित हार्यो, यो चाहिँ सुन्नुपर्छ। सो क्यानले चाहिँ जस गर्नुपर्छ अलिअलि एउटा दुइटा टिमलाई बोलाएर, जस ठुला टिम जस्ता इन्डिया, पाकिस्तान, बङ्गलादेश नआउलान्, थाइल्यान्ड छ, अनि त्यहाँबाट मलेसिया छ, अनि युएई छ, तिनीसित एउटा दुइटा म्याच त गर्नुपर्ने यार एसिया कपभन्दा अगाडि। यो चाहिँ बेकार हो कि वुमेन्सलाई म्यान्सलाई त्यत्रो धेरै म्याच गराउने, वुमेन्सलाई एउटा पनि म्याच त्यति एउटा पनि म्याच नदिने, यो चाहिँ बहुत बेकार हो। क्यानले के गरे खै। अनि यो रहेको छ नेपालको 15 सदस्यीय टोली र यो टोलीले के एसिया कपको सेमिफाइनल पुग्ला नेपाल, यस विषयमा कुरा गरौँ। नेपाल ग्रुपको कुरा चाहिँ नेपाल ग्रुपमा रहेको छ इन्डिया, पाकिस्तान, युएई सँगै नेपाल। र यदि नेपाल सेमिफाइनल पुग्नु छ भने दुईवटा म्याच नेपालले जित्नै पर्छ। अब नेपालले चाहिँ सेमिफाइनल पुग्नु छ भने युएलाई चाहिँ जसरी हराउनै पर्छ अनि पाकिस्तानलाई पनि हराउनै पर्छ। इन्डिया स्ट्रङ टिम हो र इन्डियालाई हराउन अलिक गाह्रै पर्छ, किनकि जसले जे जे भने पनि सपोर्ट नेपाललाई गर्नुपर्छ भने पनि प्र्याक्टिकल चाहिँ सपोर्ट नेपाललाई हुन्छ, तर जित्न चाहिँ इन्डियाले जित्छ जहिले पनि। इन्डिया चाहिँ स्ट्रङ टिम हो, सो इन्डियाले जित्न सकिन्न, किनकि जे जे भने पनि सपोर्ट नेपाललाई गरे पनि इन्डिया प्र्याक्टिकल रूपमा भन्दाखेरि इन्डियाले जित्छ कि जसरी भने। यत्रो वर्ल्ड कपभरि पुरै विपरीत टिमलाई सपोर्ट गर्दा गर्दै इन्डिया सेमी फाइनल आइसकेको छ र सायद अब फाइनल त के गर्छ थाहा भएन, तर इन्डिया भन्न चाहिँ जस सपोर्ट गर्दैन भने पनि इन्डियाले जित्ने भने इन्डिया हो कि। अनि त्यहाँबाट पाकिस्तान र युएलाई चाहिँ नेपालले हराउनै पर्छ सेमी फाइनल पुग्नु छ भने। र फर्स्ट अफ अल इन्डिया चाहिँ सेमी फाइनलको टप गरेर जान्छ होला र पाकिस्तान, युएई र नेपालमध्ये चाहिँ एउटा टिम सेमी फाइनल पुग्छ, त्यो मध्ये नेपाल पुग्नु पऱ्यो जसरी पनि। र ग्रुप बीको कुरा चाहिँ ओभियसली श्रीलङ्का र बङ्गलादेश चाहिँ ग्रुप बीबाट सेमी फाइनल पुग्छन् र यदि सेमी फाइनल पुग्न सक्यो भने त्यो ठुलो कुरा हुनेछ। र नेपालले राम्रो प्रिपेरेसन चाहिँ गर्न सकेन र सेमी फाइनल पुग्ला या नपुग्ला त्यो भनेपछि दिनले बताउनेछन्। र तर क्यानले भने राम्रो प्रिपेरेसन चाहिँ गराउनु पर्ने हो। यदि अब नेपाल चाहिँ कस्तो भएछ भन्दाखेरि पार्टिसिपेट गर्न मात्र जाने जस्तो भयो क्या, न एउटा राम्रो टिमसँग म्याच गरायो कि नै। सो अब नेपाल पार्टिसिपेट गर्न जाँदैछ भन्दा पनि हुन्छ र नेपालले चाहिँ जित्ने माइन्डसेटले खेल्न पऱ्यो कि, भले हामीले अलि हाम्रो प्र्याक्टिस अलिक कमी भयो होला किन हामी भले खेल्न नपाउँ राम्रो टिमसँग, तर पनि हामीले जित्छौँ भनेर चाहिँ माइन्डसेटले खेल्न पऱ्यो र इन्डिया पाकिस्तानलाई हराउनु पऱ्यो। मलाई चाहिँ पर्सनल रूपमा के लाग्छ भन्दाखेरि बरु चाहिँ युएईसित हारोस् नेपालले हो कि नै, बरु चाहिँ सेमी फाइनल नपुगोस् नेपाल, तर इन्डिया र पाकिस्तानमध्ये एउटा टिमलाई चाहिँ जसरी पनि हराओस् भन्ने चाहना हो मेरो। तर त्यो पुरा हुन्छ कि नै त्यो समयले बताउला। र तपाईँलाई के लाग्छ, नेपालले के यस्तो राम्रो प्रिपेरेसन नहुँदा पनि इन्डिया र पाकिस्तान युएई मध्ये कसैलाई हराएर सेमी फाइनल पुग्ला या नपुग्ला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ र हामी मिल्नेछौँ अर्को भिडियोमा र तबसम्मको लागि बाई।